एउटा पाल किन्नु, अरू मासु के के खान मन लाग्छ अङ्कललाई तपाईँ खानु ल। नमस्ते दिदी,
नमस्ते।
सन्चै हुनुहुन्छ?
सन्चै।
के गरिराख्नु भएको छ यहाँ?
यस्तै त हो नानी, काम गरेर खानु पर्यो।
बालुवा चाल्नु भएको?
हजुर, बल्ल चल्दै यो उहीँबाट निकालिदिएको।
ए यो चाहिँ कहाँबाट ल्याएर थुपार्नु भएको? ए यताभित्रबाट झिक्नु भएको?
हजुर, यो गोपालहरूले।
कसले झिक्नु भएको यो? गोपाल भने ठेकदार?
हजुर
ए तपाईँहरूको ठेकदारले झिक्नु भएको?
हजुर।
ए अनि
अनि मेरो उषा राई।
के हो हजुरको नाम चाहिँ? उषा राई।
हजुर, मेरो घरै मासतिर।
हजुरको घर यतै यहीँ नजिकै?
हजुर, यहीँ माथि चाहिँ।
ए अनि यो चाहिँ ठेकदारहरूले झिकेर तपाईँहरूलाई के बालुवा झिकेको र यो चालेको चाहिँ पैसा दिनुहुन्छ?
दिनुहुन्छ 500 गाडीको एक गाडी।
कति दिनुहुन्छ? एक गाडी चालेको 500?
हजुर,
ए अनि यो चाहिँ केमा काम लाग्छ?
यो उता गिटीमा।
ए गिटी पनि कुट्दै हुनुहुन्छ?
हजुर,
ए अनि अहिले एक्लै हुनुहुन्छ?
म अहिले गिटी कुट्नु त एक्लै छु।
अनि खोइ दाईहरू हुनुहुन्न?
एक्लै हुनुहुन्न, घरमै हुनुहुन्छ, बुढा हुनुहुन्छ।
कहाँ हुनुहुन्छ दाई? ए हजुरको श्रीमान चाहिँ बुढो हुनुहुन्छ?
हजुर,
ए अनि सुन्नु न, खोलाको छेउमा बस्नु भएको रहेछ। अस्तिको जुन त्यो 17-18 गतेको बाढीले हजुरहरूलाई केही गरेन?
हामीलाई हुनु घर चाहिँ हाम्रो केही भएन, बाढी चाहिँ पस्यो।
हजुर। ए बाढी पस्यो,
बाढी पस्यो, त्यो घरभित्र दुई तिनवटा कुखुरा थियो, त्यो चाहिँ बिगार भयो, लगो त्यो चाहिँ।
खोलाले बगाएर लग्यो?
घर चाहिँ केही भएन, हाम्रो माल सामान पनि केही भएन।
ए केही भएन माल सामानहरू, ओढ्ने ओछ्याउने खाने सामानहरू सबै भिज्यो कि के भयो?
सबै भिजेन, त्यो चाहिँ माथिबाट थियो होइन, माथिबाट अल्गोबाट राखेको थियौँ, त्यो अल्गोमा राखेको चाहिँ भिजेन, मुनिबाटको चाहिँ सबै।
भिज्यो? ए भिजेन? हजुर सबै भिज्यो। धान सान थियो होला नि त, चामल थियो, भिज्यो?
धान थिएन अनि। चामल थियो, चामल पनि अलिकति थियो, भिज्यो।
ए अनि रातहरू आएन?
रातहरू त खै हामीले त पायौँ भन्दा नि एकजना भाइ नानीले दियो, त्यो नानीले अनि मलाई सोध्यो के के भयो भन्नुभयो, अनि हाम्रो त घर त छ राम्रै भने।
हजुर। नानी भने त्यो बुढाथोकी 12 लाखेको छोरा हो, रमेश बुढाथोकी भन्ने, त्यो मान्छेलाई चिन्नुहुन्छ?
हजुर हजुर।
अनि मै हो त, अनि मै हो त त्यो मान्छे,
हो र, ए अन्त नि मैले त चिनिनँ नि त।
त्यो मान्छे मै हो। मलाई के अरे 18 गतेको जुन बाढी आयो यसरी, अब हाम्रै यो मेरो त घर यहीँ नजिकै भएको कारणले गर्दा पनि मैले धेरैजनालाई सहयोग पनि गरेको छु त्यतिखेर होइन। तपाईँहरूले राहत पाउनु भएको छ त्यतिखेर, फ्याट्ट को आयो को आयो भन्ने भयो होला नि होइन।
त्यही त भयो नि अब, अनि
अनि अङ्कल सक्नुहुन्न काम गर्न?
सक्नुहुन्न नि, सक्नुहुन्न त्यो नि, फेरि थुप्रै वर्ष पुग्नु भयो नि अब त, 75 76 वर्ष कति पुग्दैन हुन्छ अहिले।
बुढो हुनुहुन्छ है? कति उमेर पुग्नुभयो? कति वर्ष पुग्नुभयो? ए हो र? हजुर कति वर्ष पुग्नुभयो?
म त थुप्रै पुगेँ नि, म पनि अब
कति पुग्नुभयो?
70 वर्ष लाग्नु आँट्यो नि।
70 वर्ष लाग्न आँट्नुभयो तपाईँ? हेर्दा त त्यस्तो देखिन्न त नि, 35-40 वर्षको जस्तो देखिराख्नु भएको छ।
सबैले पत्याउँदैन त मलाई, मलाई कसैले पत्याउँदैन।
ए हजुरको नाम के भन्नुभयो?
उषा राई।
उषा राई।
हजुर,
हजुर पहिलेदेखि यहीँ बस्नुभयो है? कति भयो यहाँ बस्नुभएको?
पहिलादेखि नै
ए कति वर्ष भयो?
20-25 वर्ष भइसक्यो यहाँ बसेको।
ए 20-25 वर्ष भइसक्यो। ए अनि यो बालुवा चाल्नुहुन्छ, अनि ठेकदारहरूले चाहिँ एक गाडी चालेको 500 रुपियाँ दिनुहुन्छ, अनि गिटी पनि कुटिराख्नु भएको छ। यो के यो लगेर गिटी कुट्नुहुन्छ?
यो लगेर गिटीमा अलिअलि मिसायो, अनि त्यसमा अलिअलि कुट्यो।
ए यो मिसाउने गिटी कुटेको गिटीमा यो मिसाउने, यसलाई के भन्छ? चिप्स, चिप गिटी।
यसलाई चिप
यसलाई मिसाउँदा अनि फेरि बिक्री हुन्छ त?
हुन्छ लान्छ।
ए कुटेको मात्रै खोज्छ नि त त्यो इन्जिनियरले त, कुटेको मात्रै ल्याउनु भन्छ त घर बनाउँदाखेरि।
त्यसो भन्छ, तर यहाँ त्यस्तो खालको आउँदैन नि,
ए हो। ए यो गिटीको चाहिँ कति रुपियाँ आउँछ तपाईँहरूलाई?
लान्छ। यसको हामीलाई 3200 दिन्छ।
3200? उनीहरूले अलिक माथि बेच्छ होला होइन?
उनीहरूलाई अलिक माथि गयो 4000 1500 कतिमा बेच्छन् नि।
1500मा त आउँदैन होला।
होइन 2500 15 कतिमा बेच्छ भन्दै थियो अस्तिमा, 3500।
तपाईँहरूले 3500 भनेपछि त्यसबाट 300। अब यो बालुवा कतिमा बिक्छ? बिक्दा
बल्ल उनीहरूले कतिमा बिक्छ, हामीलाई 500।
500? ए ल ठिक छ। अनि खै म अलिकति चाल्छु नि त ल, म थोरै चाल्छु है त। बेलुकासम्म आएन भन्छन् होला फेरि, यसरी नै हो है। अनि सबै सन्चै हुनुहुन्छ? तपाईँलाई के छ बिराम सिराम त त्यस्तो केही छैन नि?
मलाई त खासै बिमारी छैन नानी।
छैन? ए अनि दिनमा कति गाडी बालुवा चाल्नुहुन्छ?
सकिँदैन, यति नै हो आज दिनभरिको।
दिनभरिमा यो एक गाडी पुगेको छैन नि है, आधी गाडी पनि भएर हिँड्छ।
पुगेको छैन।
यहाँ त पावा भन्छ होइन, त्यो आधी गाडीको आधी गाडीलाई पावा भन्छ होइन, एक पावा चाहिँ भएछ है।
हजुर। पावा भन्छ। हजुर।
म तपाईँलाई अहिले चालेर एक गाडी बनाइदिएर जाउँ।
हुन्छ।
हजुर, म एक गाडी बनाइदिएर जान्छु ल एकैछिनमा, हुन्छ?
हुन्छ हुन्छ, तपाईँलाई अभर हुँदैन भने
अब आमा मलाई चाल्न त्यति पारा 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 आएको हो, हेर्नु त यहाँ हेर्नु है, यस्तरी भयो
रातभरि हुन्छ। हुन्छ
भयो।
हुन्छ।
अब यसलाई चाहिँ कता लाने पर गिटी कुटेको ठाउँमा? ए ल लु जाउँ, आउनु आउनु लु,
लु आउँदैछु।
यहाँ मिसाउने।
त्यहाँ मिसाउनु
ए तर राम्रो होइन नि यो मसिनो मसिनो गिटी बालुवा मिसिन्छ, यो त राम्रो होइन नि। हेर्नु खासमा कुट्नुपर्ने चाहिँ यस्तो ठुल्ठुलो ढुङ्गा होइन, यस्तो ढुङ्गालाई चाहिँ मलाई त बिर्सी पनि सकेँ ल, सानामा त म गिटी कुट्थेँ अलिअलि होइन।
लान्छ नि। हजुर।
ए म पनि अब यो मेसो भन्ने एउटा मेसो पत्ता लगाउनु पर्छ, यो ढुङ्गा कुट्न पनि जथाभावी कुटेर हुँदैन होइन त। अब यसलाई मेसो पत्ता लगाउनु चाहिँ मैले अब यस्तरी राखेर यस्तरी होइन, यहाँ मेसोमा ठ्याक्क यसरी हानेपछि फुट्छ, यहाँ हेर्नु है।
मेसो
अरे लो लो मैले मेसो जानिनँ, मेसो फुटो होइन, तर म अलिक नसक्ने रहेछु, यी चोटै लाग्यो।
बिर्सिनु भयो मेसो।
म यो आफूले जानेको काम मात्रै गर्नुपर्छ, नजानेको काम गर्नु हुँदैन भन्छन् नि, हो त्यही भएर नजानेको काममा हात हाल्नु हुँदैन होइन।
त्यो त हो।
म जे जान्दछु त्यो मात्रै काम गरौँ। अनि म यहीँ बसेँ ल हजुरसँग एकछिन गफ गरौँ।
हुन्छ।
हजुर चाहिँ छोराछोरी कतिजना हुनुहुन्छ?
मसँग त छैन नानी, छैन, दुईजना मात्रै छु।
छोराछोरी पनि छैनन्? दुईजना मात्रै हुनुहुन्छ?
हजुर
बुढाबुढी दुईजना मात्रै हो?
हजुर।
ए जेठीपट्टि भनेको उहाँले दुईटी बिहे गर्नुभएको?
जेठीपट्टिको छ। हजुर।
उहाँहरूको सन्तान चाहिँ कहाँ हुनुहुन्छ त?
तल दानाबारीमा।
एकछिन नकुट्नु न। अनि दानाबारीमा हुनुहुन्छ? ए भनेपछि दिनभरि यसरी गिटी कुट्नुहुन्छ, अनि बेलुका जस्तै ठेकदारले पैसा आज जस्तै यो गिटी बजार पठायो, जस्तै ठेकदारले आज यो गाडीमा उठायो भने आजै पैसा दिन्छन् कि अलि दिनमा दिन्छन् कि दिइहाल्छन्?
के अरे उयो लगिसक्दै
लगाइसक्दा दिन्छन्, लगाइसक्दा दिन्छन्। जस्तै यो गिटी चाहिँ तपाईँहरूले कुट्दै जाँदाखेरि कति दिन जति लाग्ला यो एक गाडी गिटी बनाउनलाई?
लाग्छ नि एकजनालाई 10 दिन।
10 दिन लाग्छ। 10 दिनमा जम्मा 3000 रुपियाँ कमाउनुहुन्छ भनेको तपाईँको महिनामा 9000 रुपियाँ पैसा गिटीबाट भनेको बालुवा कति चाल्नुहुन्छ होला?
हजुर हजुर। बलुवा त आज त्यति चालेको छु अब।
आज एक दिनमा एक पावा चाल्नुभयो भनेपछि 4 पावा चाल्नलाई 4 दिन लाग्यो होइन?
4 दिन। हजुर।
त्यताबाट 500 रुपियाँ आयो, 4 दिनमा 500 रुपियाँ आयो होइन? अनि 4 दिनमा 500 रुपियाँ आयो भनेपछि त्यताबाट पनि अलिअलि हुने रहेछ, 2-4 हजार त्यताबाट पनि हुने रहेछ। अनि यताबाट 9000, 9 6 15,000 रुपियाँ चाहिँ महिनाको कमाउनुहुन्छ, 15,000 कमाउनुहुन्छ। त्यो 15,000ले दुईजना बुढाबुढीलाई पुऱ्याउनु पर्ने हुन्छ, बालबच्चाहरू छैनन् है।
छैन। अब दुईजनालाई अब दुख बिमार हुन्छ, मासुहरू खानु मन लाग्छ, मासुहरू खानु पर्यो।
हो हो हो, मासु खान मन लाग्छ, लुगा कपडा तातो तातो लाउनु मन लाग्छ होइन?
कपडाहरू लाउनु मन लाग्छ। अब जाडो याममा आयो, जाडोमा तातो तातो कपडाहरू लाउनु पर्यो, हिँड्नु पर्यो।
त्यही हो। हजुर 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 हजुर, पुग्दैन है, गाह्रो छ।
पुग्नु त पुग्दैन नि नानी, टुन्टु गाह्रो नै छ।
अङ्कलले काम गर्न सक्नुहुन्न, तपाईँ एकजनाले अङ्कललाई हेर्ने, दुख बिराम हुँदा उपचारहरू गर्ने, त्यही 15,000बाट गर्नुपर्छ है।
सक्नु त्यताबाट पनि गर्नुपर्छ।
ए।
अनि यसो अब कोही बेला हुँदैन, ऋणहरू पनि काट्नुपर्छ।
ऋणहरू पनि काट्नुहुन्छ? ऋण पाउनुहुन्छ तपाईँहरूलाई यहाँ ऋण दिन्छन्?
काट्नुपर्छ। दिन्छ, दिन्छ मलाई, अहिलेसम्म त दिँदैछ भनौँ न।
दिन्छन्? ए हजुर हजुर। कति अहिलेसम्म विश्वास हो, ऋण अहिलेसम्म लिनुभएको छ कि छैन?
जो विश्वास छ सबैको, सबैको विश्वास। मैले अहिले छुइनँ, अहिले छुइनँ,
अहिले ऋणमा हुनुहुन्छ कि हुनुहुन्न? अहिले ऋणमा हुनुहुन्न? ए ठिक छ,
अहिले छुइनँ ऋण।
ल ठिक छ। सुख दुःखका कुरा गरियो होइन। अब तपाईँले के भन्नुभयो भने यो गिटी बेच्नुहुन्छ, त्योबाट आएको पैसाले आफ्नो जिउ पालिराख्नु भएको छ, त्यो नि ठुलो कुरो हो। ऋण लागोस् दिन नलागोस् होइन, त्यो नि ठुलो कुरा हो।
हजुर।
ठिकै छ, तपाईँलाई मैले एउटा सानो सहयोग गर्न चाहन्छु। तपाईँको यो बालुवा चालेर चाहिँ म एक गाडी पुऱ्याउँछु भनेर अघि लागि परेँ, तर म सक्दिनँ होइन, मेरो काम गर्ने बानी छैन।
बानी छैन, बानी
अब गिटी अघि मैले यहाँ गिटी कुट्न खोज्दै अलिकति चोट पनि लाग्यो। जे जानेको छ त्यो काम गर्ने हो, जे सकिन्छ त्यो गर्ने हो। मैले जे सक्छु जति सक्छु मेरो तर्फबाट तपाईँलाई सानो सहयोग गर्छु।
हुन्छ।
तपाईँले यहाँनिर एउटा पाल किन्नु होइन, यो घाममा अब यो यसरी खुल्ला गिटी नकुट्नु, यहाँ एउटा पाल लगाउनु होइन, यहाँ एउटा पाल लगाउनु, त्यहाँ पनि एउटा पाल लगाउनु। त्यो बालुवा चालेको ठाउँमा पनि तपाईँलाई गर्मी हुन्छ होइन, त्यहाँ एउटा पाल लगाउनु, यहाँ एउटा पाल लगाउनु, दुईवटा पाल किन्नु, यहाँ दुईवटा पाल लगाएर काम गर्नु। पछि म फेरि यो ठाउँमा यसरी नै घुम्दै आएछु भने फेरि पनि तपाईँलाई म सहयोग गर्छु है।
हुन्छ
अनि यहाँ पाल चाहिँ लगाएर काम गर्नु। यसरी घाममा बुढाबुढी मान्छे यत्तिकै काम नगर्नु, घाम हुन्छ, घामले गाह्रो बनाउँछ होइन।
हुन्छ
घरिघरि घाम खान मन लाग्दा उता पाल, नत्र एउटा यसो गर्नु न, एउटा पाल किन्नु, यहाँ चाहिँ पाल लगाउनु, अनि घाम खान मन लाग्यो भने उता बालुवा चाल्न जानु, फेरि यता शीतल ताप्न मन लाग्यो भने यता गिटी कुट्नु के है।
हुन्छ हुन्छ।
त्यसो गरेर काम गर्नु। तपाईँलाई मैले सानो सहयोग, मैले सक्ने सहयोग मेरो तर्फबाट 2000 रुपियाँ दिएँ होइन। एउटा पाल किन्नु, अरू मासु के के खान मन लाग्छ अङ्कललाई तपाईँ खानु ल।
हस् हस् हस्, धन्यवाद।
हस् हस्, म लाग्छु अहिले। हस् बाई।
यस्तो यस्तो प्रगति गर्दै जानु, अझै अझै धेरै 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 माथि माथि पुग्नु, यस्तै सधैँभरि यस्तै माथि, अझै माथि, योभन्दा पनि माथि पुग्नु।
हस् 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 हस्, thank you so मच. हस् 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 बाई।